फर्सी नेटवर्क हेर्न कै लागी।
लेख्दैछु म आफ्नै कहानी।
हात हुन्थ्यो भने अब त्यही गाउँमा हुन्थ्यो होला। अब कसरी भयो एक्कासी अब यस्तो एक्सिडेन्ट भयो, अनि त्यसपछि अब हुन लेखेको थियो होला अनि भयो।
मेरी आमा तिमी बिना म कहाँ।
हात हुँदै एक्सिडेन्ट नहुँदै पहिला पनि गाउँथेँ, सानैमा गुनगुनाउँथेँ। अब खानाहरू खानेसम्म नुहाउनसम्म पनि आफै गर्छु, कहिले कहिले मिलेन भने मम्मीको हेल्प लिन्छु, तर होमवर्कहरू त आफै गर्छु खुट्टाले। अब खाना पनि खुट्टाले खान्छु।
बाचा त गरे अब रुन्न भनेर, उसको यादमा पागल अब हुन्न भनेर।
मेन फोकस चाहिँ टार्गेट चाहिँ मेरो सिङ्गिङमै छ।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ। म छु भीमसेन र आज हामीसँग कुराकानी गर्नको लागि एकजना नवगायिका हुनुहुन्छ रुपा रौतार, जसको चाहिँ हिजो मात्र एउटा एल्बम लोकार्पण भइसकेको छ, हिम्मत भाकी छोरी। वास्तवमा नै हिम्मत भाकी छोरी उहाँको कहानीसँग पनि मिल्छ। सानैमा दुई हात गुमाएकी रुपा रौतारसँग आज कुराकानी गर्न लागिराखेका छौँ। म ढिला नगरिकन रुपा रौतारजीलाई स्वागत गर्न चाहन्छु। रूपाजी, स्वागत छ तपाईँलाई फर्सी नेटवर्कमा र बधाई तथा शुभकामना पनि रहेको छ।
धन्यवाद।
तपाईँको हिजो मात्र हिम्मत भाकी छोरी गीतको एल्बम लोकार्पण भएको छ, कस्तो लागिरहेछ?
एकदमै खुसी छु। अब फर्स्ट एल्बम आएको, अनि अब सबैलाई भन्न चाहन्छु कि माया गरिदिनु होला अनि हेरिदिनु होला मेरो गीतलाई, सक्दो माया गरिदिनु होला।
चर्चित हास्य कलाकार हरिवंश आचार्य दाजुले लोकार्पण गर्नुभएको रहेछ। अगाडि कहिले भेट्नु भएको थियो हरिवंश दाजुलाई?
नाइ भेटेको त थिएन, अनि विमोचनमा आउँदाखेरि सरले चाहिँ छोरी भन्नुभएको थियो मलाई, अनि एकदमै खुसी भएको कि छोरी भन्दाखेरि खासै छोरी भन्दा नि अनि राम्रोसँग प्र्याक्टिस गर भन्नुहुन्थ्यो। अनि अब बाबा जस्तै हुनुभयो छोरी भनेपछि त, अनि बाबाले भनेको त गर्नु पऱ्यो प्र्याक्टिस राम्रोसँग गर भन्नुहुन्थ्यो। अनि अब यहाँदेखि गएपछि राम्रोसँग प्र्याक्टिस गर्नेछु अनि उहाँले भनेको चाहिँ पुरा गर्नेछु।
अब गीत सुनिसकेपछि के भन्नुभयो हरिवंश दाजुले? अब राम्रो छ होइन, के भन्नुभयो, कसरी गर्नुभयो, सजेसन दिनुभयो होला?
त्यही राम्रो त छ भन्नुभयो, तर अलि प्र्याक्टिस गर भन्नुभएको थियो। त्यही अब प्र्याक्टिस धेरै गर्नुपऱ्यो उहाँले भन्नुभयो। अब च्यालेन्जको रूपमा सबैले च्यालेन्जर, अब यहाँसम्म आएपछि च्यालेन्जरहरू धेरै हुन्छ, अनि सबैलाई अब अगाडि बढ्दै जाऊ भन्नुभयो, अनि प्र्याक्टिस चाहिँ धेरै गर भन्नुभएको थियो।
अरू अरू सङ्गीतकारहरू पनि आउनु भएको रहेछ, राजु सिंह पनि आउनु भएको थियो होइन, अनि एन्जिला रेग्मी गायिका पनि आउनु भएको थियो। उहाँहरूले कस्तो तपाईँलाई साथ दिनुभयो होइन, कसरी के भन्नुभयो?
हजुर, सबैले राम्रो छ भन्नुभएको थियो, अनि सरले पनि प्र्याक्टिस चाहिँ गर भन्नुहुन्थ्यो, अनि राम्रो छ भन्नुभएको थियो सबैले।
अहिले कतिमा ठ्याक्कै कतिमा पढ्दै हुनुहुन्छ?
एटमा।
एटमा पढ्दै हुनुहुन्छ।
हजुर।
उहीँ बुटोलमै हो होइन? बुटोल तपाईँको घर, कपिलवस्तु तपाईँको घर।
कपिलवस्तु घर, अनि जन्मस्थान चाहिँ कपिलवस्तु, अनि सिङ्गिङ सिक्नलाई चाहिँ बुटोलमा आएको छ म्याम। बुटोलमा मलाई विष्णु म्यामले, कपिलवस्तुदेखि विष्णु म्यामले मलाई बुटोलसम्म चाहिँ सिङ्गिङमा, अब कपिलवस्तुमा सिङ्गिङ क्षेत्र त्यस्तो ठुलो छैन, छँदै छैन भने पनि हुन्छ। अहिले चाहिँ होला सायद थाहा भएन, तर पहिला थिएन। अनि बागेश्वरीमा बुटोलमा ल्याउनु भयो, अनि बागेश्वरीमा अब सिक्दैछु, क्लासहरू लिँदैछु, अनि the boarding स्कुलमा चाहिँ पढ्दैछु।
अब बुटोलबाट कपिलवस्तु तपाईँको घर लगभग 24-25 किलोमिटर टाढा छ रहेछ होइन। अब सधैँ घरबाटै आउने गर्नुहुन्छ कि कसैले लिएर आइदिनुहुन्छ या बुटोलमै बसेर पढ्दै हुनुहुन्छ, सङ्गीत सिक्दै हुनुहुन्छ, के छ?
बुटोलमा चाहिँ बस्छौँ हामी, म्यामको घरमा देवीनगरमा बस्छौँ, अनि सङ्गीत सिक्ने अनि स्कुल पढ्ने डेली रुटिन हुन्छ मेरो।
बुटोलमै बस्नुहुन्छ।
बिहान उठेर पहिला सङ्गीत सिक्ने जाने हो कि पहिला बिहानमा पढाइ छ दिउँसोमा सङ्गीत सिक्ने हो?
होइन, बिहानमा मेरो 5 बजी उठ्छु अनि 6 बजेदेखि 7 बजेसम्म बागेश्वरीमा प्र्याक्टिस हुन्छ 1 घन्टाको। अनि त्यसपछि बागेश्वरीदेखि आएपछि घर आएपछि स्कुल, अब खाना खाने तुरुन्तै अनि रेडी भएर स्कुलको लागि निस्किन्छु स्टेसनमा, बस स्टेसन।
ठिक छ। अब हिजो हिम्मत भागी छोरी तपाईँको एल्बम लोकार्पण भइसकेको छ, हामी गीत सुनौँ एउटा अनि फेरि कुराकानी गरौँ। कुन गीत सुन्ने हामी?
फर्स्ट एल्बम लेख्दैछु म आफ्नो कहानी।
हुन्छ,
लेख्दैछु म आफ्नै कहानी, लेख्दैछु म आफ्नै कहानी, कल्पनामा भोलिको सुन्दर बिहानी, लेख्दैछु म आफ्नै कहानी। Thank you.
निकै नै राम्रो होइन तपाईँको यो गीत पनि हिजो पनि गुनगुनाउनु भएको थियो, मैले हेरेको थिएँ भिडियो होइन, निकै राम्रो छ, दर्शकहरूले मन पराउनुहुन्छ। अब तपाईँले ठ्याक्कै सङ्गीत पनि सिकिराख्नु भएको छ, पढाइ पनि अगाडि बढाइराख्नु भएको छ, सङ्गीत सिक्नु भएको कति भयो?
सङ्गीत सिक्न लागेको मेरो 4 वर्ष कोर्स कम्प्लिट भयो, 4 वर्षको कोर्स। अनि अब सबै गर्दाखेरि चाहिँ 6 वर्ष जति सिङ्गिङ फिल्डमा लागेको चाहिँ भयो।
सानैदेखि गुनगुनाउनुहुन्थ्यो?
सानोमा अब हात हुँदै एक्सिडेन्ट नहुँदै पहिला पनि गाउँथेँ, सानैमा गुनगुनाउँथेँ। अब कहिले कौनो गीतको भाका टोनहरू म्याच यताउता गर्दै प्र्याक्टिस गुनगुनाउँथेँ, मम्मीहरूले भन्नुहुन्थ्यो।
कस्तो गीत चाहिँ तपाईँलाई बढी गाउन मनपर्ने, गुनगुनाउन मनपर्ने?
मेलोडियस अनि रोमान्टिक त सुन्थेन त्यस्तो, मेलोडियस टाइपको गीतहरू।
5-6 वर्ष भयो भन्नुभएको छ सङ्गीत सिक्न। सङ्गीत सिक्ने माध्यम चाहिँ कसरी बन्यो तपाईँलाई होइन? अब
अब म्यामहरूले सुन्नुभयो गुनगुनाएको अनि राम्रो छ भनेर चाहिँ बुटोल ल्याउनुभयो सिङ्गिङ गीतलाई सिकाउनलाई, गीत सिकाउनलाई। अनि अब हात छैन भनेपछि अब काम गरेर त खान सक्दैन हुन्छ, अब केही बाटोमा लगाउनलाई अब मुख चाहिँ छ राम्रो छ अनि भोइस अब राम्रो छ भने अब कसरी उसलाई अगाडि बढाउन सकिन्छ अनि के को माध्यमले अब गीत गाएर हुन्छ कि केही गरेर अरू हुन्छ कि। अनि म्यामले गुनगुनाएको सुन्नुभयो अनि म्यामलाई थाहा रहेछ बुटोलमा बागेश्वरी सङ्गीतालय छ भनेर। अनि म्यामले मलाई बुटोलमा एक दिन भेट्न सरसँग, सुरेश सरसँग भेट्नलाई ल्याउनु भयो। अनि सरले भन्नुभयो ल ल मैले नानीलाई सिकाइदिन्छु भन्नुभयो सरले। अनि त्यसपछि म्यामले, विष्णु म्यामले चाहिँ होराइजन स्कुलको टिचर, अनि म्यामले चाहिँ मम्मीसँग कुरा गर्नुभयो। अब मम्मीलाई भन्नुभयो कि गाउँमा बसेर त केही पनि गर्न सकिँदैन, अनि त्यो उसलाई गीत सिकाउनलाई बुटोल बस्नुपर्छ, तिमीहरू मम्मी छोरी भएर बस्नुपर्छ भन्नुभयो म्यामले। अनि त्यसपछि हामी बुटोल आयौँ अनि अझैसम्म त्यही बुटोलमा बस्ने म्यामको घरमा, अनि स्कुल पढ्ने अनि सङ्गीत चाहिँ सिक्ने गर्छु।
सङ्गीत सिकिराख्नु भएको छ, बिहान सिक्नुहुन्छ, मम्मीको अगाडि चाहिँ पनि गुनगुनाउने गर्नुहुन्छ होइन?
हजुर।
मम्मीले के भन्नुहुन्छ गुनगुनाउँदै?
कहिले कहिले त हिन्दीहरू गीत गायो भने यस्तो मेल भोइसकोमा गायो भने मनपर्छ नि त सबै गीत। अनि गायो भने अब आफ्नो प्याटर्नको गीत गाउँदैन, अब बोइसको गायो भने त मम्मीले त्यसै भन्नुहुन्छ, सुन्दाखेरि पनि प्र्याक्टिस गर्छु कहिले कहिले। अनि तिमीले गाउने गीत प्र्याक्टिस गर न भन्नुहुन्छ मम्मीले। अब सुन्न त सबै पऱ्यो गीत, अनि त्यही भन्नुहुन्छ मम्मीले। बाबाहरूको अगाडि मम्मीले भन्नुहुन्छ गाइदेऊ न त गीत भन्नुहुन्छ, अनि गाउँछु, मम्मीहरूलाई सुनाउँछु।
अब पढ्न गाउनको अलावा तपाईँलाई गर्न मन लाग्ने होइन अरू अरू कामहरू के के हो?
ट्राभलिङ गर्न मनपर्छ। अनि त्यस्तो त अब गीत गाउन मनपर्छ।
अब तपाईँले गीत निकालिसक्नु भएको छ, हिजो राम्रो प्रतिक्रिया पनि पाइसक्नु भएको छ, अब युट्युबमा पनि आउँछ केही दिन अगाडि। कहिले सोच्नु भएको थियो मैले पनि गीत गाउँछु, मेरो गीत आउँछ भनेर चाहिँ सोच आउँथ्यो कि आउँथेन?
त्यस्तो त सोचेकै थिएन। अब हात हुन्थ्यो भने अब त्यही गाउँमा हुन्थ्यो होला। अब कसरी भयो एक्कासी अब यस्तो एक्सिडेन्ट भयो, अनि त्यसपछि अब हुन लेखेको थियो होला अनि भयो। अब सोचेको थिएन, तर यस्तो भएपछि चाहिँ अलिक कन्सेप्ट चाहिँ गराएको थिएँ, अब केही गर्न छ भनेर। अनि त्यो सोचेको हिसाबले चाहिँ सपना चाहिँ पुरा भयो। अब एल्बम निस्क्यो, सबैले माया गरिदिनु भएको थियो हिजोसम्म, अगाडिसम्म पनि माया गरिदिनुहुन्छ होला भन्ने सोच छ। अनि दर्शकहरूले पनि एल्बम हेरेर अब सुधार्ने कुरा छ भने मलाई भनिदिनु होला भन्न चाहन्छु।
अब हिजो लोकार्पण भइराख्दाखेरि, विमोचन भइराख्दाखेरि गीत धेरैले सिक्नुपर्छ, अझ राम्रो छ भन्नुभयो। तपाईँले चाहिँ अब के सोच बनाउनु भएको छ? अब मैले राम्रो गर्छु, अरू अरू गीत पनि मैले गाउँछु पछि गएर भन्ने सोच्नु भएको छ कि के सोच्नु भएको छ?
अब त अलि राम्रो प्र्याक्टिस राम्रोसँग गर्ने अनि अब सिङ्गिङ फिल्डमा चाहिँ लाग्ने भन्ने छ मेरो त। पढाइ साथसाथै पढाइ पनि अगाडि बढाउनु पऱ्यो अनि सिङ्गिङ मेन फोकस चाहिँ टार्गेट चाहिँ मेरो सिङ्गिङमै छ।
तपाईँ केही सिङ्गिङ सोहरूमा पनि जानुभएको रहेछ होइन?
हजुर, प्रोग्रामहरूमा कहिले कहिले गाउनु बोलाउनुहुन्छ जस जान्छु। अनि
रियालिटी सोमा पनि जानुभएको रहेछ कि एक दुईवटा?
देव the idol 2074को विनर थिएँ। अनि रियल स्कुल अफ नेपाल लगातार 3 वर्षको विनर थिएँ, स्कुलदेखि लग्नुभएको थियो। अनि प्रोग्रामहरूमा त जान्छु, तर यति ठुलो प्लेटफर्म चाहिँ पाएको थिएन। नेपाल आइडल पनि गएको थिएँ अघिको वर्ष। अनि एज नपुगेको कारण अनि गीत एल्बम अब एल्बमतिर लागेर उता फेरि अनि फाइनल इक्जाम पनि आएको थियो, अनि त्यही भएर टाइम दिन पनि पाएन। अनि एज नपुगिकन जानु पाइँदैन, त्यही पनि दिएको थिएँ। अनि गोल्डन कार्ड पाएको थिएँ। अनि खै के के भयो, अनि त्यसपछि जान पाएन। अब
पोहोर त्यस्तो भएछ, अहिले यसपालि पनि भइरहेछ नेपाल आइडलको, यसपालि चाहिँ जानु भएन?
यसपालि पनि एज पुग्थेँ,
एज पुगेन,
पुग्थेन त्यति बेला। अहिले त भर्खरै 16मा आएको छु, अनि एज पनि पुग्थेन अब।
त्यही हो होइन?
हजुर,
अब ठिक छ, हामी फेरि अर्को गीत सुन्छौँ। तपाईँले त्यो गुनगुनाउनु भएको थियो मेरी मामु भन्ने गीत मैले सुनेको थिएँ होइन, भिडियोमा छ, हिजो गुनगुनाउनु भएको, त्यो सुनौ न।
हस्। अस्तित्व मेरो तिमीबाटै, तिमी बिना म कहाँ, मेरी आमा तिमी बिना म कहाँ, सुरु कहानी मेरो तिमीबाटै, तिमी छौ र त छु यहाँ, मेरी आमा तिमी बिना म कहाँ, तिमी नै मेरो धड्कन, तिमी नै मेरो जीवन, मेरो यो गीत तिमीलाई समर्पण, मेरी आमा प्यारी आमा मेरी आमा। Thank you.
निकै नै मिठो गीत। मम्मीलाई सबैभन्दा धेरै माया गर्नुहुन्छ तपाईँ, मम्मीले पनि तपाईँलाई सबैभन्दा धेरै माया गर्ने गर्नुहुन्छ।
मम्मीले माया गर्नुहुन्छ।
अब तपाईँले प्रायः आफ्नो काम आफै पनि गर्नुहुँदो रहेछ होइन? मम्मीलाई अब यो हिसाबमा शारीरिक रूपमा अशक्त भए पनि प्रायः आफूले गर्न सक्ने काम आफै गर्नुहुन्छ होइन?
आफै गर्छु, खानाहरू खानेसम्म नुहाउनसम्म पनि आफै गर्छु। कहिले कहिले मिलेन भने मम्मीको हेल्प लिन्छु, तर होमवर्कहरू त आफै गर्छु। खुट्टाले अब खाना पनि खुट्टाले खान्छु। अनि यस्तो कपडाहरू लाउँदाखेरि अलिक गाह्रो हुन्छ, बटन टाइपको ड्रेसहरू लाउँदाखेरि मम्मी त चाहिन्छ। अनि अरू चाहिँ गर्छु आफै। आफै त नभनौँ, मम्मीको पनि सँगसँगै हात हुन्छ, अनि मम्मीले पनि गरिदिनुहुन्छ।
सक्नेसम्म गर्नुहुन्छ।
हजुर, आफूले सक्दो त गर्छु, सक्दै सकेन भने मम्मीको त हेल्प लिनु पऱ्यो।
अब तपाईँले सबैभन्दा बढी सुन्ने गायक गायिकाका गीतहरू कुन गायक गायिकाको उहाँहरूको चाहिँ म बढी सुन्छु भन्ने त्यस्तो छ कुनै?
अन्जु पन्थ दी अनि मेलिना राई,
गायिका भयो, अब गायकमा चाहिँ कसको सुन्नुहुन्छ?
प्रमोद खरेल दाई अनि शिव परियार दाई, अल्मोडा उप्रेती दाईहरूको गीत चाहिँ सुन्छु।
अब यो गायक गायिकासँग चाहिँ गाउन पाए हुन्थ्यो भन्ने छ तपाईँलाई? तपाईँको इच्छा त्यो पुरा होस् पनि होइन, तपाईँको छ भने छ, कोही छ त्यस्तो हुनुहुन्छ?
प्रमोद दाई मनपर्छ, भेटेको पनि छु। अनि राम्रो गर नानु भन्नुहुन्थ्यो। अनि मलाई म सानै थिएँ, कति 5 क्लासमा पढ्दाखेरि म कपिलवस्तु मेला लाग्छ अनि त्यसमा गएको थिएँ, बोलाउनु भएको थियो गाउनलाई। अनि त्यति बेला प्रमोद दाई आउनुभएको थियो अनि मलाई 200 दिनुभएको थियो कि प्रमोद दाईले सुरुमै। अनि मैले दुर्गा खरेल दिदीको बातचित गरेँ अब गीत गाएको थिएँ। अनि त्यति बेला दर्शकहरूले धेरै पैसाहरू दिनुभएको थियो। अनि प्रमोद दाई त्यहाँ पनि भेट हुनुभएको थियो। अनि गीत रेकर्डिङ गर्ने बेलामा काठमाडौँ पनि आउनुभएको थियो। फोटो त्यहाँ मेलामा खिचेको फोटो सानै थियो अनि दाईले चाहिँ राख्नुभयो रहेछ आफ्नो मोबाइलमा। अनि यहाँ आउँदा काठमाडौँ आउँदा चाहिँ देखाउनु भएको थियो, नानु मलाई चिन्यो भन्नुहुन्थ्यो। अब मैले चिनेको थिएँ, नमस्ते गरेर रेकर्डिङभित्र गएको थिएँ। अनि दाईले पहिला चिन्नुभएको थिएन, अनि पछि कुरा गर्दाखेरि दाईले फोटोहरू देखाउनु भयो, कति माया गर्नुहुन्छ। त्यो दाईको गीत सुनेर अलि मन छुने चाहिँ गीत गाउनुहुन्छ अनि कति राम्रो छ। अनि दाईसँग गाउन पाए राम्रो हुन्छ भन्ने सोच्छु।
ठिक छ। अब तपाईँले आज एल्बम आइराख्दाखेरि, तपाईँ गीत आइराख्दाखेरि आजसम्म यो स्थानसम्म आइपुग्न सहयोग गर्ने अब मम्मी भइहाल्नुभयो, सुरेश सर भइहाल्नुभयो, अरू कोही हुनुहुन्छ त्यस्तो नाम लिनुपर्ने?
नाम लिनुपर्ने त सबै हुनुहुन्छ, तर मेनली विष्णु म्यामले गाउँदेखि बुटोलसम्म पुगाइदिनु भयो र यहाँसम्म आउनुको ठुलो हात चाहिँ फ्यामिलीको छ। सबभन्दा ठुलो त फ्यामिली, सबैले सपोर्ट गर्नुहुन्छ र विष्णु म्याम हुनुभयो स्कुलदेखि। अनि सङ्गीत क्षेत्रबाट सुरेश सेन्चुरी सर र विमोचन सबै कार्यक्रमहरू गरेको चाहिँ विकास अग्रवाल सरहरू हुनुहुन्छ। अनि हामी काठमाडौँ आएर बस्ने चाहिँ आमा मम्मीको साथीको मम्मी हुनुहुन्छ, सबैको हात छ। अनि यस्तो करेन्ट लागेपछि हामीलाई स्कुलसम्म पुगाइदिनको ठुलो हात भनेको देवी पोखरेल सर हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु।
अब जहाँ जाँदै तपाईँलाई कुनै गीत अब छ तपाईँलाई मनपर्ने, यो गीत चाहिँ म गुनगुनाउँछु भन्ने छ भने गुनगुनाउनुहोस्, छैन भने ठिकै छ।
बाचा त गरे अब रुन्न भनेर, उसको यादमा पागल अब हुन्न भनेर, बाचा त गरे अब रुन्न भनेर, उसको यादमा पागल अब हुन्न भनेर। Thank you.
हुन्छ, यो सुन्यौँ, निकै राम्रो होइन। अब हामी अन्त्यमा छौँ, जहाँ जाँदै अब अहिले हाम्रो यो भिडियो हेरेर बसिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
नयाँ एल्बम आएको छ मेरो, सबैले माया गरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब, सेयर, कमेन्ट, लाइकहरू गरिदिनु होला र केही मिस्टेक भयो भने कमेन्ट मार्फत मसम्म पुगाइदिनु होला। केही सुधार गर्ने छ भने तपाईँहरूको केही वर्डले सुधार गर्ने गर्छु। अब तपाईँहरूलाई कतै चित्त दुख्यो भने सरी भन्न चाहन्छु, त्यही हो।
हुन्छ, दर्शकहरूले पनि हेरिसक्नु भएको छ यो भिडियो, उहाँको गीत पनि केही समयपछि आउँछ, उहाँलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला होइन। तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना। गीत चाँडै आउँदैछ, दर्शकहरूले धेरै मन पराइदिनुहुन्छ। अझ अन्य अन्य बसाइमा पनि हामी बस्छौँ र तपाईँको अन्य अन्य राम्रा राम्रा गीतहरू पनि सुन्न पाऊँ, हेर्न पाऊँ होइन। तपाईँले अब चाहेका गायक गायिकाहरूसँग गीत गाउन पाउनुहोला, हाम्रो शुभकामना रहेको छ। तपाईँको भविष्य उज्जवल होस्। धेरै धेरै बधाई तथा शुभकामना रहेको छ र तपाईँलाई धन्यवाद पनि रहेको छ यो समय दिइदिनु भयो।
Thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।